बस्ने, सेल्फी खिच्ने, फोटो खिच्ने र फेसबुकमा चाहिँ म किसानको आन्दोलनमा सरिक छु भनेर देखाउने बाहेक खासै उल्लेख्य रूपमा केही गरेको देखिएन, युवाहरू बाहेक भन्दैछु मैले। तर अहिले हेर्नुहोस् त, जब उहाँहरूको सांसद पद गयो, केपी ओलीले सांसदबाट संसद बर्खास्त गरिदिइसकेपछि उहाँहरू जब सडकमा आउनुभयो, तपाईँहरूलाई एकचोटि आह्वान गर्ने बित्तिकै तपाईँहरू सडक तताइरहनु भएको छ भन्दाखेरि तपाईँहरूले देखेको आवश्यकतामा तपाईँहरू जनतासँग भिजेर काम गर्नुहुन्छ, जनताका लागि काम गर्नुहुन्छ, त्यो आवश्यकतामा उहाँहरू तपाईँहरूले बोलाउँदाखेरि त्यहाँ कुन अनुभवले रोक्छ किसानको लागि उहाँहरू बोल्दिनलाई, किसानको लागि सडकमा आइदिनलाई कुन अनुभवले उहाँहरूलाई रोकेको छ भनेदेखि यो पुराना नेताहरूले युवालाई प्रयोग मात्र गरिरहेको भन्ने कुरो त जगजाहेरै छ नि सर।
हेर्नुहोस्, तपाईँले उठाउनु भएको बडा राम्रो कुरा हो। यसमा हामीले यसलाई दुईटा फरक फरक मलाई लाग्छ दृष्टिकोणबाट हेर्न जरुरी छ। एउटा उखु किसान आन्दोलन र अर्को तपाईँको संसद विघटन। उखु किसान आन्दोलन भले ही हामीले, म लगायत केही साथीहरूले हामी सुरु गरेका थियौँ, हामी काठमाडौँमा आएका थियौँ, हाम्रो केही साथीहरू पर्मानेन्ट धरनामै बस्नुभयो। त्यसको मेजर कारण के थियो भने उखु किसान जुन मेल छ, जुन मेलले वर्षौँदेखि यानि कि 3-4 वर्षदेखि भुक्तानी दिइरहेको थिएन, त्यो मेल मेरै निर्वाचन क्षेत्रमा पर्छ। र जो किसानहरू थिए, चिनी मिल अन्नपूर्ण चिनी मिलको म कुरा गर्दैछु, त्यो मेरै निर्वाचन क्षेत्रमा पर्छ।
चिनी मिलको कुरा गर्नुभयो यहाँले।
र जुन किसानहरूको मैले तपाईँलाई कुरा गर्दै हुनुहुन्छ, त्यो किसानहरूमा कोही किसान मेरो आफन्त हुनुहुन्छ, कोही किसान मेरा गाउँलेहरू हुनुहुन्छ, कोही मभन्दा अग्रज हुनुहुन्छ, कोही शुभेच्छु शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूले बारम्बार भुक्तानीको लागि भनिराख्दाखेरि हामीले भुक्तानी, किनकि मेल मालिकले भुक्तानी दिनुपर्ने हो, हामीले त मेल मालिकलाई भन्ने हो, एउटा राजनीतिक कर्मीले प्रयास गर्दिन भनिदिने हो कि छिटोभन्दा छिटो दिनुहोस्, उहाँहरूलाई यस्तो समस्या छ, यस्तो गाह्रो भइरहेछ, प्रेसराइज गर्ने हो। तर लास्टमा दिँदै नदिएपछि जबरजस्ती उसलाई त तँलाई म उठाएर लिएर जान्छु, त अहिले नै पैसा दे भनेर त हामी भन्न मिल्दैन, किनकि त्यो कानुनी हिसाबले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले अब सरकारले उसलाई लाइसेन्स दिएको छ, सरकारले नै उसलाई मेल खोल्न लगाएको छ। उसले मेल खोलेपछि हामीले हाम्रो किसान यहाँ त्यहाँका किसानहरूले हामीले उखु दिएकै हौँ, त्यही भएर पेमेन्ट नदिँदाखेरि सरकारले उसलाई कारवाही गर्नुपर्छ, सरकारले उसलाई नियमन गर्नुपर्छ, सरकारले उसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले आन्दोलनको सुरुवात गऱ्यौँ। र सुरुवात गरिराख्दाखेरि यो आन्दोलन हाम्रो मात्र आन्दोलन भएन, यो आन्दोलन भनेको देशभरिकै आन्दोलन भयो। यो किसान आन्दोलनमा त हेर्नुभयो होला, देशभरिका जति सचेत नागरिक थिए सबैले सहयोग गर्नुभएको छ। कोही मिडियाको माध्यमले सहयोग गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ, कोही मिडियाको माध्यममा सहयोग गर्नुभएको छ, कोही लेखेर सहयोग गर्नुभएको छ, कोही ठाउँ ठाउँमा यसका वकालत गरेर बोलेर सहयोग गर्नुभएको छ, होइन, कोही कार्यक्रममै आउनुभएको छ, कसैले खाजा खाना खुवाइदिनु भएको छ, कसैले खाजा खुवाइदिनु भएको छ, कसैले ब्ल्याङ्केट वितरण गरिदिनु भएको छ, कसैले तपाईँको ज्याकेट दिनुभएको छ। लगायत विगत एक वर्षदेखि, एक वर्ष पहिला पनि सहयोग उहाँहरूलाई सचेत देशका तमाम सचेत नागरिकले गर्नुभएको थियो र यसपालि पनि राम्रो सहयोग गर्नुभएको छ। तथापि जुन किसिमले सरकारले भुक्तानी दिलाएर उहाँहरूले पठाउनु पर्थ्यो, त्यो सरकार त्यसमा असफल भयो। सरकार कहीँ न कतै, कहीँ न कहीँ कतै हामीले के लाग्छ भने सरकार कहीँ न कहीँ उद्योगीहरूसँग, उद्योगी मालिकहरूसँग, उद्योगका मालिकहरूसँग कहीँ न कहीँ मिलोमतो गरेर जुन किसानको आँसु पुछ्न पर्ने ठाउँमा जुन किसानलाई मर्न बाध्य गराइयो। र तपाईँले हेर्नुभयो होला कि सम्झौता भएकै राति एकजना किसानलाई हार्ट एट्याक हुनु र भोलिपल्ट हामीले त ब्रेन ह्यामरेज भएको खबर आयो, पछि डाक्टरले हार्ट एट्याक भएछ भनेर भन्नुभयो। मैले आफ्नो फेसबुकमा ब्रेन ह्यामरेजै लेखेको थिएँ जुन खबर आयो। त्यसपछि भोलिपल्ट उहाँको लास पैसाको ठाउँमा उहाँको घरबाट लास बुझ्न मान्छे काठमाडौँ आउनु त्यो कतिको दुःखदायी कुरा हो। तथापि हामीले त्यहाँ गएर भन्यौँ कि यो लास जबसम्म हाम्रो पैसा भुक्तानी हुँदैन तबसम्म यो लास हामी मण्डलामा लग्छौँ। हामीले पुरा देशलाई भन्छौँ कि हामीले हाम्रो किसानलाई यो सरकारले पैसाको साटो जान लियो, सरकारले पैसाको लागि पैसा नदिएर मान्छेलाई मार्न बाध्य पारिदियो। किनकि सरकारसँग थुप्रै थुप्रै अप्सनहरू छन्। सरकारसँग 90 करोड रुपियाँ भनेको सरकारसँग ठुलो एमाउन्ट होइन। त्यो 90 करोड भनेको अन्नपूर्णको मात्र होइन, 90 करोडमा 5-6 वटा मिलहरू छन्। तपाईँको श्रीराम सुगर मिल गरुराको छ, लुम्बिनी चिनी मिल तपाईँको नवलपरासीको छ, हाम्रो यही अन्नपूर्णकै मालिकको अर्को सुगर मिल छ तपाईँको, त्यो पनि नवलपरासीमा छ। भनेपछि 90 करोड रुपियाँ सरकारले चाहेको भए, सरकारले यो किसान हाम्रो जनता हो, किसान वास्तवमा पीडामा छ, किसान भनेको हाम्रो नेपाल भनेको एउटा कृषि प्रधान देश भनेर हामी भनिरहेका छौँ, त्यसको किसान हो यो। यो किसानलाई जबसम्म हामीले पैसा हामी दिँदैनौँ तबसम्म हाम्रो देशको नाममा कलङ्क थपिनेछ, विश्वमा यसको एक किसिमको जगहसाई हुनेछ, त्यो भएर यिनीहरूको पैसा भुक्तानी गर्नुपर्छ भनेर भएका मन्त्रीहरूले सोच्नु पर्थ्यो। तर दुःखद कुरा यी किसानलाई मर्न बाध्य पारियो तर पैसा दिएन। र म तपाईँलाई एउटा अर्को हँसाउने कुरा म के भन्छु भने सरकारको लजास्पद कुराहरू, किसान मरेपछि उसको खातामा 16 लाख रुपियाँ पठाइयो।
जुन दिन किसान मर्यो त्यसको 12 बजे 1 बजेतिर उसको खातामा 16 लाख पैसा आयो। भनेपछि त्यो मान्छेलाई 16 लाख, त्यही 16 लाख पैसा मर्नुभन्दा पहिला दिएको भए सायद त्यो मर्दैन थियो कि, किनकि त्यो मान्छे पीडाले मर्या हो। त्यो मान्छे हार्ट एट्याक हुनु भनेको त्यो मान्छे पीडाले हुने हो। उसलाई त त्यो मान्छेले जुन दिन ऊ सम्झौता भयो त्यही दिन मलाई उसले फोन गरेको थियो, उसको एकजना मान्छेले भनेको थियो कि म भोलि मोहन ठाकुरजीले मलाई भेटाइदिनुहोस्, उहाँसँग म आफ्नो गुनासो गर्न चाहन्छु, मैले पैसा पाएको छैन, म घर जाँदाखेरि मलाई तगादा आउँछ, किनकि ब्याङ्कहरूबाट लोन ल्याएको थियो। र उसको एउटा सोच के थियो भने म घर जाँदाखेरि कमसेकम पैसा लिएर गयो भने लोन त तिर्न सक्छु। सबै किसान थियो हाम्रो, मेरै गाउँपालिकाको छेउको धनकौल नगर गाउँपालिकाको छोटोल भन्ने ठाउँको उहाँ किसान हुनुहुन्थ्यो, बडा सम्भ्रान्त किसान र केही पनि खान नखाने पुरा। उहाँले गर्दाखेरि पुरै गाउँ है 90% मान्छे कृष्ण प्रणामीको भक्त भएका छन्, विशुद्ध रूपसे एउटा धार्मिक आस्था बोकेका किसान। त्यस्तो किसानलाई एउटा के थियो गुनासो के थियो भने जबसम्म पैसा हुँदैन तबसम्म म जाँदिनँ भनेर एउटा प्रण गरेर आएको थियो। तर यहाँ जुन किसिमले वार्ता भयो, जुन किसिमले सरकारले व्यवहार गर्यो हो, त्यसपछि उहाँले एक्ज्याक्टली त्यसपछि उहाँले हामीले अलिकति म जोड, यसमा अलिकति म जोड दिन्छु।
सरकारले गरेको व्यवहार अथवा सरकारले उद्योगीलाई गरेको संरक्षण त्यो त जग जाहेरै छ होइन। यसमा मैले यहाँनिर हजुर
त्यसपछि उहाँलाई मलाई भोलि भेटाइदिनुहोस् अनि म भेटाएँ, कुनै कुनै उपायबाट हामी गरौँला भनेर भन्नुभयो। हामीले ठिक छ म भोलि अध्यक्षज्यूसँग हामी भेटाउँछु भनेर उहाँले भनिराख्यो। तर रातमा यो लास्ट रातिमा यो यस्तो घटना घट्यो। मैले भन्न खोजेको कुरा के हो भने यो त उहाँले बित्नुभयो, जानुभयो, एक किसिमले उहाँ बर्दाश्त गर्न सक्नुभयो भने भित्र जानुभयो। तर धेरै यस्ता किसानहरू छन्, अहिले पनि छन्, जसले बोल्न सकेका छैन, उसले भन्न सकेका छैन, यो वार्ताबाट यो सम्झौताबाट खुसी छैनन्, किनकि उसलाई चाहिएको पैसा हो, उसलाई चाहिएको आश्वासन होइन। जुन किसान अहिले पनि मरेका छैन तर मर्ने अवस्थामा छ, बाँचेर पनि मरेको अवस्था छ, त्यस्तो किसानलाई हामी सोच्न किन सक्छौँ? यो सरकारले म भन्न चाहन्छु कि यस्तो निकम्मापन नगर्नुहोस्। तपाईँ वास्तवमा सरकार हो, जनता हो, जनताको मन्त्री हो भने तपाईँले दायित्व जुन जनतालाई दिएको छ भने त्यसबाट कमसेकम किसानको आँसु पुछ्ने काम गर्नुहोस्। आँसु त्यो घाउमा के भन्छ नुन छिर्केर खानु।
ठिक छ, त्यसमा कुनै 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 दुई मत भएन।
म अर्को प्रसङ्गमा तपाईँलाई आयो त संसद विघटन
यहाँनिर म अलिकति तपाईँलाई जोड्न चाहन्छु। तपाईँले प्रष्ट भएर एउटा तपाईँ सचेत युवा हुनुहुन्छ, जस्तो तपाईँले भनिरहँदा के प्रसङ्ग गर्नुभयो भन्दाखेरि महन्त ठाकुरलाई भेट्न चाहनु भएको थियो किसानले, तपाईँ भेटाउनेवाला पनि हुनुहुन्थ्यो, तर दुर्भाग्यवश उहाँ बित्नुभयो, उहाँको ब्रेन ह्यामरेज भयो अथवा भनौँ न त्यो दुःखदायी घटना जुन भयो। सर्लाही 4 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दै हुनुहुन्छ तपाईँले, त्यो क्षेत्रको किसान पनि हुनुहुन्थ्यो, तपाईँ पनि त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ र विगतमा यसपालिभन्दा अगाडि विगतमा महन्त ठाकुर पनि त्यही क्षेत्रबाट निर्वाचित, पटक पटक निर्वाचित भएर पटक पटक त्यहाँ चुनाव लड्नु भएको नेता हुनुहुन्छ। तपाईँ आफ्नो पार्टीको गतिविधिबाट सन्तुष्ट हुनुहुन्छ? जसरी चाहिँ एउटा किसानले महन्त ठाकुरलाई मैले भेट्न पाए हुन्थ्यो भनेर यत्रो दिन सडकमा बसिसकेपछि चाहिँ उहाँले इच्छा जाहेर गर्नुभयो, भेट्न नपाई बित्नुभयो। महन्त ठाकुर उहाँहरू आन्दोलनमा आएकै बेला महन्त ठाकुर लगायत तपाईँको पार्टीको नेताहरू सडकमा गएर उहाँहरूसँग एक घन्टा मात्रै बसिदिएको भए उहाँहरूको हौसला कति माथि हुन्थ्यो होला? तपाईँ आफ्नो पार्टीको नेताहरूदेखि यो उखु किसानको आन्दोलनको कुरा गरिरहँदाखेरि राजनीतिक मुद्दालाई जति प्राथमिकताका साथ नेताले हेर्छन्, यो तपाईँको दल हो भन्ने हिसाबले नबोलिदिनुहोस् मनिषजी, एउटा युवाको भावना, एउटा जनताको भावना तपाईँ बोलिदिनुहोस्। एउटा राजनीतिक मुद्दालाई जसरी एउटा राजनीतिक दलको नेताले, शीर्षस्थ नेताले सिरियसली लिन्छ र तुरुन्त बैठकहरू, आज पनि तपाईँहरू बैठक गर्दै हुनुहुन्छ, अन्तर्क्रिया गर्दै हुनुहुन्छ नयाँ बानेश्वरमा, भन्दाखेरि राजनीतिक मुद्दालाई जसरी चाँडो टिप्छन् नेताहरूले, आम जनताका, आम किसानका दुःखमा पीडामा भएका जनताको पीडालाई, जनताको भावनालाई, जनताको समस्यालाई त्यति प्राथमिकतामा राखिदिँदैन नि, होइन? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, यस्तो छ, जो किसानको बारेमा अघि भर्खरै मैले चर्चा गरेँ, त्यो किसान तमोलोपा हुँदाखेरि नै, त्योभन्दा पहिला कङ्ग्रेस तमोलोपा हुँदाखेरि नै उहाँ बुथ कमिटीको अध्यक्ष हुनुहुन्थ्यो त्यो गाउँको, खास गरेर त्यो छोटौलको। र उहाँ प्राय एक दिन दुई दिनमा अध्यक्षसँग कुरा गरिराख्ने मान्छे हो। यो होइन कि कुरा गर्न नपाएर यस्तो भएको अवस्था होइन। त्यो वार्ता सकिसकेपछि, वार्ता भइसकेपछि लास्टमा पैसा नपाएपछि ल भोलिपल्ट एकचोटि भेट्छु भनेर उहाँ सोच्नु भएको थियो। त्यो भएर हामीले लक्ष्य हुन्छ भनेर हामी भनेका थियौँ। एउटा कुरा। अर्को कुरा के हो भने अर्को एक्ज्याक्टली
तपाईँको पार्टीको, मैले जानेको तपाईँको पार्टीको नेताहरूको जुन त्यो आन्दोलनमा जुन प्रतिक्रिया थियो अथवा जुन रवैया थियो त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अर्को होइन, म भन्छु यो जनता समाजवादी पार्टीले सुरुमै उखु किसान आन्दोलन सुरु नै हुँदाखेरि उहाँहरूले विज्ञप्ति निकालेरै उहाँहरूलाई एक किसिमले किसानको भुक्तानी गर्नुपर्छ भनेर सरकारसँग माग पनि गरेको थियो। अर्को कुरा नेताहरू त हेर्नु होला नै, बारम्बार एक एक गरेर उहाँ आन्दोलन पनि आउनुभएको थियो, नआउनु भएको होइन, आउनु पनि भएको थियो। हामी पनि ती पार्टीको छौँ, हामी लगायत धेरै थुप्रै साथीहरू त्यहाँ अलरेडी बसिराख्नु भएको थियो। त्यो भएर त्यो पार्टीले वास्ता गरेको छैन, पार्टीले व्यवस्था गरेको लगायतका जुन कुराहरू छन् त्यो होइन।
तथापि म के भन्छु भने यो किसान आन्दोलन भनेको पार्टीको आन्दोलन होइन नि, किसान आन्दोलन भनेको समग्र देशको आन्दोलन हो। किसान आन्दोलन सम्पूर्ण पार्टीको किसान, किनकि किसान सबैको छ। त्यहाँ भएका किसानहरू सबै हाम्रो पार्टीका किसान त थिएन, त्यहाँ भएका किसानहरू सबै पार्टीका किसान थिए, सबै जातका किसान थिए, सबै धर्मका किसान थिए। त्यो भएर त्यो कुरालाई जुन किसिमले सरकारले सिरियसली लिनु पर्थ्यो त्यो सरकारले लिन सकेका थिएन।
त्यो लिएन, त्यसमा कुनै दुई मत छैन।
त्यहाँ हाम्रो आपत्ति छ।
र विडम्बना कहाँ भयो भन्दाखेरि यो आन्दोलन चलिरहँदाखेरि संसद विघटन हुने बित्तिकै किसानको आन्दोलन ओझेलमा पर्यो।
र जुन सरकार जुन किसानको हितमा काम गर्नुपर्ने किसानले किसान मारा किसिमले सरकार काम गर्यो। सरकारले वास्तवमा किसानको हितमा काम गर्नु पर्थ्यो, तर सरकार के गर्यो, किसानको अहितमा किसान मारा किसिमले काम गर्यो। जो म तपाईँलाई बडा गम्भीरताका साथ र बडा दुःखका साथ म भन्न चाहन्छु यहाँनिर।
अब तपाईँहरू यो संसद विघटनको विरुद्धमा आन्दोलनमा सक्रिय हुनुभएको छ, किसानको मुद्दा ओझेलमा परेको छ, किसान अझ पनि अन्यायमा छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। यो संसद विघटनको बारेमा तपाईँहरूको विद्यार्थी सङ्गठनको धारणा के छ भनिदिनुहोस् न,
हेर्नुहोस्, संसद विघटन हुने बित्तिकै भोलिपल्टै हामी जति विद्यार्थी सक्रिय विद्यार्थी सङ्गठनका साथीहरू थियौँ, खास गरेर राष्ट्रिय विद्यार्थी सङ्घ हामी भयौँ, समाजवादी विद्यार्थी युनियन हाम्रो एउटा अर्को घटक समाजवादी अहिले समायोजन हुन बाँकी छ, उहाँहरू हुनुभयो, नेवी सङ्घ भयो, कङ्ग्रेसका भयो, र तपाईँको ओलीका विरुद्धका खेमा जुन फुटेर गए त्यसका हाम्रो प्रचण्ड माधव जीका खेमाका विद्यार्थी सङ्गठनका साथीहरू हुनुहुन्थ्यो।
जुन कि तपाईँहरूसँग समायोजन हुन बाँकी छ।
हामी बस्यौँ, बसेर त्यही भोलिपल्ट हामी छलफल गरेर विज्ञप्ति पनि जारी गऱ्यौँ, जुन विज्ञप्ति हजुरहरू हेर्नुभयो होला। यो हाम्रो अहिलेका प्रधानमन्त्री, अब उहाँले के भन्ने, उहाँको बारेमा दुनियाँको सबै कुरा आइसक्यो होइन, जे शब्द म बोल्न चाहन्छु त्यो शब्द पनि बाहिर आइसकेको छ। त्यो भएर यो प्रधानमन्त्री ओहदामा भएर यो एक किसिमले खेलवार किसिमले काम गर्नु हुँदैन थियो। आफ्नो घरको मान्छे मिलाउन नसक्ने मान्छेले म देशको प्रधानमन्त्री बन्छु भनेर उहाँले हुत्ती गर्नुभएको छ भने त्यो उहाँको नैतिकहीन कुराहरू हो। उहाँले नैतिकताको हिसाबले राजीनामै दिनु पर्थ्यो। उहाँले सबैले जनताले होइन ठिक छ प्रधानमन्त्री सक्नु भएन या प्रधानमन्त्री विभिन्न कारणले राजीनामा दिनुभयो भनेर कमसेकम मान्थे। तर अहिले जुन किसिमले उहाँहरू काम गर्दै हुनुहुन्छ, यो आफ्नो घरको झरा मिलाउन नसक्ने र देशकै पुरै निर्वाचित जनप्रतिनिधिलाई विघटन गराइदिने, देशलाई नै थन्काइदिने, अरू अरू पार्टीका जुन निर्वाचित जनप्रतिनिधिहरू थियो त्यसले उहाँलाई के बिगारेको थियो, त्यसले के गरेको थियो, यो देशलाई उहाँले के बिगारेको थियो? देशलाई त उहाँले प्रधानमन्त्री दिएको थियो, जनताले उहाँले प्रधानमन्त्रीसम्मको तागत पनि दिएको थियो, तर उहाँले मिलाउन नसकेर नै यस्तो अवस्था भएको हो। त्यही भएर यो प्रधानमन्त्री भनेको उहाँ आफै भन्नुहुन्छ कहिलेकाहीँ कि के भन्छ न्युजहरूमा पनि आइरहेको हुन्छ, ट्विटरमा पनि हामी हेरिरहेको हुन्छौँ के किसिमको भनौँ न हामी नेपालीमा भन्दाखेरि जोकरकै संज्ञा दिन सक्छौँ होइन। अब इङ्ग्लिस नेम थुप्रै समथिङ चार्लीका नाम पनि उहाँले लिनुभएको थियो, आफै लिनुहुन्छ कहिलेकाहीँ। ल भन्नुको अर्थ के हो भने कुन बेला एक्ज्याक्टली कुन बेला
उहाँहरूकै पार्टीको एकजना नेताले हिजो भर्खर के कमेन्ट गर्नुभएको छ भन्दाखेरि यो इन्डियाको टेलिभिजन सो कपिल शर्मा सोलाई पनि पछाडि पार्यो प्रधानमन्त्रीको अभिव्यक्तिहरूले भन्ने कमेन्ट आएको छ हैन।
कपिल शर्मा अनि अब यस्तो अनि अब यस्तो अब हामीलाई पनि दुःख लाग्छ। हाम्रो प्रधानमन्त्री भनेको हुनसक्छ कुनै पार्टीको व्यक्ति हुनुहोला, कुनै समुदायको व्यक्ति हुनुहोला, कुनै जातको व्यक्ति हुनुहोला, तर हाम्रो प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो, मनिष मिश्राको पनि उहाँ प्रधानमन्त्री हो। तर मनिष मिश्राले उहाँको ठट्यौलो पराले देशलाई बेइज्जती हुनु पर्यो भने मनिष मिश्रा किन सहेर बस्ने? म चाहन्छु मेरो प्रधानमन्त्री यस्तो होस् कि देशमा विश्वमा उहाँको नाम होस्, मेरो पनि इज्जत बढोस्, देश विदेश जाँदाखेरि मलाई पनि मान्छेलाई राम्रो भनोस्। तर एउटा उहाँको नटङ्कीले, उहाँको जोकरपनाले कपिल शर्मा जस्तोसँग तुलना गरेर देशको प्रधानमन्त्री जस्तो मान्छेलाई जगसाई गराउनु भएको केही छ त?
तर तपाईँहरूकै पार्टीले भोट हालेको प्रधानमन्त्री हो उहाँ।
त्यो भएर हाम्रो मजबुरी के हो भने प्रधानमन्त्री भइसक्नु भएको छ, संसद विघटन भइसकेको छ, हामी अदालतको बाटो कुरिरहेको छौँ। अदालत जे निर्णय गर्छ, किनकि हामीले कुनै न कुनै ठाउँमा लोकतन्त्रमा, लोकतान्त्रिक पद्धतिमा हामी के बुझेका छौँ भने सबभन्दा महत्त्वपूर्ण, सबभन्दा संवेदनशील र सबभन्दा ठुलो भनेको अदालत हुन्छ। अदालत जे निर्णय गर्छ त्यो हामीले मान्नुपर्छ। हामीले त्यसलाई पनि मान्न सकेनौँ भने हामी लोकतन्त्रलाई ध्वस्त बनाउन जान्छौँ।
अब युवाहरूको सेन्टिमेन्ट के छ भनिदिनु, पार्टीको धारणा आफ्नो ठाउँमा होला यद्यपि तपाईँहरू पार्टीसँग जोडिनु भएको छ, तर आम युवाले के चाहिरहेको छ? वास्तवमै नयाँ निर्वाचन होस् र नयाँ युवाहरूले अझ चुनावमा भाग लिन मौका पाउन्, नयाँ नेतृत्व आओस् भन्ने चाहिराखेका छन् कि यही संसद पुनर्स्थापना होस् भन्ने चाहेका छन् युवाहरूले?
युवाले चाहेको देशमा स्थायित्व हो, युवाले चाहेको देशमा स्थिरता हो, युवाले चाहेको देशमा विकास हो, युवाले चाहेको देश अर्गमनतिर अगाडि बढ्ने हो, युवालाई चाहेको देश राम्रो कसरी हुने त्यसमा हो, युवालाई चाहेको पर क्यापिटल इन्कम कसरी जेनेरेट हुने हो, युवालाई चाहेको देशमा उद्योग कसरी खुल्ने हो, युवालाई चाहेको देशमा बेरोजगारी समस्या कसरी समाधान हुने हो, युवालाई चाहेको देशलाई कृषि प्रधान वैज्ञानिक कृषिकरण तरिकाले देशलाई कसरी अगाडि बढाउने हो, युवालाई चाहेको त्यो हो। युवाले यो नौटङ्की चाहेको छैन। तथापि हामीसँग विकल्प छैन, किनकि यो सबै कुराको जर भनेको पोलिटिकल हुँदो रहेछ।
यी सबै कुराको जर भनेको राजनीतिक समस्या हो, राजनीतिक समाधान हुँदो रहेछ। त्यही भएर हामीले आफ्नो पार्टीलाई पनि भनेका छौँ, पार्टीमा पनि लागेका छौँ र हामीले त्यहाँबाट राजनीतिक हिसाबले हामी के प्रयास गरिरहेको छौँ भने देशमा स्थिरताको निम्ति के गर्न सकिन्छ। संसद सपोज मानौ संसद विघटनलाई रोक्यो, अदालतले रोक्यो भने हामी भएका संसदमा स्थिरता चाहन्छौँ, त्यसको लागि हामी वकालत गर्छौँ। हामी रोडमा छौँ भने रोडबाट हामी भन्छौँ कि त्यहाँ स्थिरता गर, त्यहाँ नौटङ्की नगर। इनकेस हामीले होइन अदालतलाई चुनावमै जानुपर्छ भने हामी चुनावमा गएर हामीले भएका जुन क्षमतावान, इमान्दार, राम्रा हाम्रो अघि भर्खर जुन कुराहरू भने त्यसलाई समाधान गर्ने किसिमले जुन जनप्रतिनिधिहरू हुन्छन् युवाहरूले उहाँहरूले निर्वाचित गरेर ल्याउनु हुनेछ।
भनेपछि अदालतको निर्णय यदि केपी शर्मा ओलीको जुन अहिलेको कदम छ यसको समर्थन अदालतले गरिदियो भने अथवा यसलाई स्थापित गरिदियो भने तपाईँहरूको आन्दोलन रोकिन्छ, तपाईँहरू चुनावको तयारीमा जानुहुन्छ।
अदालतको निर्णय हामी किन मान्छौँ भने हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रमा अदालत भनेको सुप्रिम बडी हुँदो रहेछ र अदालत बाहेक कुनै पनि निकाय हुँदैन जसलाई मान्छेले मान्छ, किनकि संवैधानिक निकायपछि उसको डिसिजन गर्ने भनेको संवैधानिक इजलासले हो, त्यो अदालतले हो। त्यही भएर अदालतलाई मान्छौँ, किनकि हामी लोकतन्त्रवादी छौँ, लोकतन्त्रलाई मान्ने मान्छे छौँ।
तर तपाईँहरूकै पार्टीका नेताहरूले के भनिराख्नु भएको छ भन्दाखेरि अदालतको आफ्नो एउटा कोर्स छ, उसले गर्ने निर्णय गर्ला, तर यो राजनीतिक विषयले भएकोले गर्दाखेरि संसद पुनर्स्थापना नभएसम्म हामी आन्दोलन गरिराख्छौँ भनेर पनि भनिराख्नु भएको छ।
हिजो भर्खर हाम्रो अध्यक्षजीले माननीय मोहन ठाकुरजीले हिजो भर्खर कार्यक्रममा भन्नुभयो, अस्ति पनि ट्रेड युनियन कार्यक्रम भन्नुभयो, हिजो इन्जिनियर सङ्घको कार्यक्रममा भन्नुभएको थियो, अदालत जे निर्णय हुन्छ त्यो हामी मान्छौँ। हामी पनि त्यो सुने, म आफै पनि त्यो सुनेको छु, म आफ्नै कानले सुनेको छु।
भनेपछि तपाईँहरू निर्वाचनको लागि तयार हुनुहुन्छ।
अदालतको निर्णयमा हामी पर्खिरहेको छौँ। अदालत जे भन्छ निर्वाचनमा जा भन्यो भने हामी निर्वाचनमा जान्छौँ। अदालतले संसद पुनर्गठनलाई के भन्छ पुनर्गठन गर्यो, विघटनलाई रोक्यो भने हामी त्यहाँ अगाडि बढ्छौँ, त्यो कोर्समा हामी अगाडि जान्छौँ।
अब सरकारका मन्त्रीहरूले के पनि बोलिराखेका छन् भन्दाखेरि अब सार्वजनिक रूपमै हिजोबाट बोल्न सुरु गरेका छन् सरकारका मन्त्रीहरूले। अब यो धेरै अस्थिरता भयो र यो आन्दोलनको नाममा चाहिँ देशलाई अस्थिर गर्ने काम भयो भने प्रदेश सभा पनि विघटन हुन सक्छ भनेर भनिराख्नु भएको छ उहाँहरूले। अब त्यसले गर्दाखेरि पनि यो आन्दोलन गर्ने पछि जस्तो काङ्ग्रेस पनि अलिकति आन्दोलनबाट पछाडि हच्किएको देखियो, निर्वाचनतिर केन्द्रित हुन थालेको देखियो। तपाईँहरू पनि अब अदालतको निर्णय मान्छौँ भनिराख्नु भएको छ, आन्दोलनमा त्यति साह्रो सडक तताइराख्नु भएको छैन भन्दाखेरि यो प्रदेश सभा विघटन नहोस् र एउटा अर्को अस्थिरता नआओस् भन्ने पनि हो।
यस्तो छ, हामी अहिले लोकतान्त्रिक समीकरण, लोकतान्त्रिक व्यवस्था आइसकेपछि हामीले कुरा गर्दैछौँ। जुन बेला देशमा राणाका शासन थिए, जुन बेला देशमा राजाका शासन थिए, एकतन्त्र थियो, लोकतन्त्र थिएन, त्यहाँ उहाँले उसले जे भन्थे त्यही हुन्थ्यो, उहाँले भनेको कुरा कसैले काट्न सक्दैन थियो। त्यो बेलामा त जनताले साहस गरे। अहिले उहाँ मन्त्री ठिक छ, मन्त्री हुनुभयो होला, उहाँसँग बडीगार्डहरू होला, तामझाम होला, ठाउँ ठाउँमा जाँदाखेरि भिड जम्मा गर्नुभयो होला र भिडको आडमा मै हो सबैभन्दा ठुलो कुरा भनिराख्नु भयो होला। तर म के भन्छु भने जनता जे चाहन्छ त्यही हुन्छ। नेपाली जनता कहिले पनि कदापि लोकतन्त्रको विरुद्धमा जाँदैन, लोकतन्त्रलाई अगाडि बढाउन चाहन्छ, लोकतन्त्र स्थापित गर्न चाहन्छ, झन् बलियो बनाउन चाहन्छ। त्यही भएर नेपाली जनताले कुनै पनि किसिमको निरङ्कुश र हाकिमवादले मान्दैन। आउने भविष्यमा चाहे उहाँहरू चाहोस् या नचाहोस्, अदालतको फैसला जुनतिर जान्छ जनताले लोकतान्त्रिक हिसाबले त्यो तरिकाले अगाडि बढ्छ।
तर तर जनताले त राजतन्त्र पनि मागिराखेका छन्।
छैन त्यो झिनो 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 जनताहरू एक
तर तपाईँहरूले सडकमा जम्मा गरेको भिडभन्दा राजतन्त्र माग्नेहरूका राष्ट्रिय झन्डा बढी सङ्ख्यामा देखिया छन्।
होइन त्यो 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 काठमाडौँको कहिलेकाहीँ आन्दोलन हुँदाखेरि हामी हेरेका छौँ, हामी किनकि हामी आन्दोलनबाट आएको 1-1.5 दशकभन्दा बढी भइसक्यो यो आन्दोलन गर्दा गर्दै, खास गरेर विद्यार्थी राजनीतिमा। त्यो भएर भिड जम्मा गर्नको लागि त्यो खाजा र पेट्रोलको व्यवस्था गर्यो भने त्यो पनि भिड जम्मा हुन्छ काठमाडौँमा, त्यो पनि हामी हेरेका छौँ। त्यो अहिले उहाँहरूले त्यो खाजा र पेट्रोलको व्यवस्था गरेर केही मान्छेहरूलाई बोलाएर राजतन्त्र जिन्दाबाद गर्न लाउनु भएको छ, तर त्यसले के हुनेवाला छैन। धर्म एउटा कुरा हो, म पनि हिन्दू धर्म मान्ने मान्छे हो, म पनि हिन्दू धर्मको वकालत गर्छु, यसको मतलब यो होइन कि म राजा चाहन्छु। धर्म एउटा कुरा हो, राजतन्त्र अर्को कुरा हो। हिन्दू यहाँ गुमराह के गराएको छ भने जति हिन्दू धर्म मान्ने मान्छेहरू हो सब राजा चाहन्छ भनेर गुमराह गराएको छ, त्यो हुँदैन। एउटा पार्टीमा कोही मुस्लिम धर्म मान्ने मान्छे हुन्छ, कोही इसाई धर्म मान्ने मान्छे हुन्छ, म हिन्दू धर्म मान्ने मान्छे छु, यसको मतलब यो होइन कि म राजा चाहन्छु। राजा अर्को कुरा हो, राजाको पत्ती गइसक्यो, अस्ताइसक्यो, ऊ अब राजा आउनु भनेको त्यो के भन्छ स्वर्गबाट कसैलाई बितुवाएर लिएर आउनु हो, जुन असम्भव छ।
अबको चुनावमा तपाईँहरूको पार्टी अब मधेस केन्द्रित पार्टी रहेन होइन, राष्ट्रिय पार्टीको रूपमा अगाडि आउने देखिन्छ। किन भन्दाखेरि बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतको समूह भनौँ न, पहाडी अनुहारहरू पनि तपाईँहरूको पार्टीमा मिसिसकेपछि अब यो पार्टी राष्ट्रिय पार्टीको रूपमा परिणत हुँदैछ भन्ने देखिया छ। तर तपाईँ यो समायोजन भइरहँदाखेरि तपाईँहरूको विद्यार्थी सङ्गठनभित्र चाहिँ अझ पनि तपाईँहरूको भनौँ न तपाईँहरूको राष्ट्रिय विद्यार्थी सङ्घ र समाजवादी विद्यार्थी युनियन दुईटा सङ्गठन अझ पनि समायोजन हुन सकेको छैन।
तपाईँहरूको बिचको समायोजन रोकिनु पछाडि कारण के हो?
यस्तो छ, समायोजन भइसक्थ्यो, समायोजन पुसभित्रै भइसक्थ्यो, किनकि पुसभित्रको लागि एक किसिमले माइन्डेड पनि थियो र पार्टीले निर्णय पनि गरेको थियो।
किनभने अब त चुनावमा जाँदै हुनुहुन्छ तपाईँहरू।
तथापि यो जुन राजनीतिक परिघटनाहरू घट्यो, देशमा जुन किसिमले राजनीति एउटा नयाँ कोर्सहरू लियो, त्यसपछि नेता खास गरेर हाम्रा नेताहरू त्यसमा व्यस्त भएका कारणले गर्दाखेरि यो गर्न सक्नु भएको थिएन। तथापि 23 गते, आउने 23 गते जुन छ, आज हामी 21 गतेमा कुरा गर्दैछौँ, 23 गते हाम्रो एउटा कार्यदल बनेको छ, पार्टीले कार्यदल बनाएका छन्, केन्द्रीय कार्यकारिणी कमिटीले। त्यो कार्यदलको बैठक हुँदैछ। मलाई लाग्छ त्यहाँबाट एक दुई दिनमै यो निकास निस्केला र एउटा स्वरूप आउला भन्ने एउटा विश्वास छ।
भनेपछि अब तपाईँहरूको पार्टीमा निर्वाचनपछि आउने अनुहारहरू पहाडी र मधेसी भनौँ न, यो मधेसी दल हो भनेर जुन अहिलेसम्म बुझ्ने गरिएको थियो, विशेष गरी राजपालाई अथवा भनौँ न यो समाजवादी पार्टीलाई पनि, अब जनता समाजवादी पार्टीलाई पनि मधेस केन्द्रित दलै भनेर बुझ्ने गरिएको छ। त्यसको त्यो परिस्थिति परिवर्तन हुँदैछ आउने चुनावमा?
हेर्नुहोस्, हामी पनि, हाम्रो पार्टी पनि राजनीतिक पार्टी हो। राजनीतिक पार्टी भनेपछि देश र जनताका लागि आवाज उठाउने, देश र जनतालाई समृद्ध बनाउनका निम्ति लडिराख्ने र देश र जनतालाई, देशलाई विश्वमा आफ्नो पहिचान बनाउन र जनतालाई क्षमतावान बनाउनका निम्ति अगाडि बढिराख्ने भनेर नै राजनीतिक पार्टीहरू खोलिन्छ र अगाडि बढ्छ। विगतमा यो कुराहरू गर्नका निम्ति विगतमा गरेका गल्तीहरू, यो कुराहरू गर्न नसकेका पार्टीहरू जुन छ, खास गरेर कम्युनिस्ट र कङ्ग्रेसहरू, त्यसको विकल्पमा हामी अगाडि बढ्दैछौँ। र हाम्रो पार्टी भनेको एक समयमा भलै मधेसका भूभागबाट सुरु भएको थियो, मधेसका भूभागमा केन्द्रबिन्दु थियो, मधेसका भूभाग केन्द्रको रूपमा मानिन्थ्यो, तथापि अहिले ऊ केन्द्र छँदैछ। तथापि हामी 77 जिल्लामै एउटा कम्युनिस्ट र कङ्ग्रेसले गरेका कुकर्महरूलाई सच्याएर त्यो कुकर्म नहोस् भनेर, राम्रा कामहरू होस् र देश र जनताको लागि सोचोस् भनेर हाम्रो पार्टी विकल्प रूपमा अगाडि बढ्दैछ र हाम्रा नेताहरू त्यसमा व्यस्त हुनुभएको छ, त्यसको लागि अगाडि बढ्दै हुनुहुन्छ र हामी उहाँको सहयोगमा हामी अहोरात्र खटिरहेका छौँ र जहाँ जहाँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, जहाँ जहाँ हाम्रो तर्फबाट कुराहरू हुन्छ, हामी ती प्रकारले अगाडि बढिरहेका छौँ।
मधेस आन्दोलनको बेला मनिषजी, तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूको एउटा जनभावना के पनि थियो भन्दाखेरि विगतको काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा सबै पार्टीका नेताहरू, सबै पार्टीका मुखियाहरू पहाडी मात्रै भए र मधेसीलाई प्रयोग मात्रै गरे कार्यकर्ताको रूपमा, अब चाहिँ मधेसले आफै नेतृत्व लिनुपर्छ भनेर मधेसीको पहिचान कायम गर्नुपर्छ भनेर तपाईँहरूले आन्दोलन गर्नुभयो। आन्दोलन गरेर यहाँसम्म आइपुगिसक्दाखेरि नेतृत्व त हिजो तपाईँहरूले जुन पहाडी अनुहारले चाहिँ हामीलाई प्रयोग गरे भनेर आरोप लाउनु भयो, नेतृत्वमा त त्यही पहाडी अनुहार चाहिँदो रहेछ नि फेरि, होइन? बाबुराम भट्टराईलाई लगेर अध्यक्ष बनाउनु भयो।
हामीले पहाडी अनुहारलाई कहिले पनि ब्लेम लगाएका छैनौँ। हामीले नस्लीय चिन्तनलाई ब्लेम लगाएका छौँ। हामीले के भनेको छौँ भने राष्ट्र भनेको, देश भनेको सबै जात जातिको, सबै समुदायको हो। हामी भन्छौँ नि, हाम्रो राष्ट्रिय गानमै छ, सय थुम्का फुलका हामी सय थुम्का, सबै फुल हाम्रो हो। हामी नेपाल भनेको सबैको फुलबारी हो, हामी मधेसीको पनि हो।
तर माओवादीमा ठिक छ, ती सैद्धान्तिक कुराहरू भयो, तर बाबुराम, मेरो प्रश्न कहाँनिर भन्दाखेरि बाबुराम भट्टराई माओवादीको नेता हुँदाखेरि चाहिँ उहाँ नस्लीय चिन्तन बोकेको नेता हुने, अनि माओवादी छोडेर तपाईँहरूसँग मिल्ने बित्तिकै चाहिँ उहाँ राष्ट्रिय नेता हुने भन्ने त हुँदैन।
मतलब म त त्यसमा आउँदैछु, म त्यसमै आउँदैछु, म त्यस होइन, नेताको विरुद्धमा हाम्रो होइन, नस्लीय चिन्तनको सोचको विरुद्धमा हो, नस्लीय चिन्तनको नीतिको विरुद्धमा हो, नस्लीय चिन्तनको प्रणालीको विरुद्धमा हो। हाम्रो भनाइ के थियो भने यस्तो अहिले जुन विघटन भयो, विघटन भनेको प्रतिगमनतिर देशको लगिरहेछ भनेर हामी भनिरहेछौँ, किनकि यो हामी अग्रगमनतिर अगाडि बढिरहेको थियौँ, यो विघटन गरेर फेरि विगतमा अस्थिरता ल्याउने प्रतिगमनतिर लगिरहेको छ। हामीले के भनिरहेको छौँ भने जुन बेला संविधान घोषणा भयो त्यो पनि प्रतिगमन भएको थियो नि, त्योभन्दा पहिला पनि प्रतिगमन संविधानलाई जलाइएको थियो, के भन्छ त्योभन्दा पहिला पनि संविधान कसैलाई नसोधिकन संविधान केही जातले संविधान बनाएको थियो, केही नस्लले संविधान बनाएको थियो। हामी के भन्छौँ भने यो देश सबैको हो, त्यो चाहे त्यो तपाईँको खसको पनि देश हो, मधेसीको पनि देश हो, आर्यको पनि हो देश, शिल्पीको हो, मुस्लिमको हो, जनजातिको हो, आदिवासीको हो, थारूको हो, सबैको देश हो। सबैले मिलाएर संविधान बनाउन त, सबैले मिलाएर देश अगाडि बढाउन। हामी नस्ली चिन्तनको विरुद्धमा छौँ। देश भन्नको लागि सबैलाई भन्ने, तर निर्णयमा पुर्याउनका निम्ति, पोलिसी मेकिङमा जानका निम्ति, देशका ठुल्ठुला ठाउँ लगायत संवैधानिक निकायहरूमा नियुक्ति गर्नका निम्ति, नियुक्ति गर्ने बेलामा तपाईँहरूले केही नस्लका केही पात्रहरूलाई मात्र नियुक्ति गर्दाखेरि हामी त्यहाँबाट विपक्षमा भएको छौँ, हामी त्यहाँबाट चिन्तित भएका छौँ, हामी त्यहाँबाट दुखित भएका छौँ। हामीले कुनै व्यक्ति, कुनै समुदाय, चाहे पहाडी, मधेसी, हिमाली, त्यस्तो हामी भनेका छैनौँ। हामीले नस्लीय चिन्तनको विरुद्धको हाम्रो राजनीति हो। नस्लीय चिन्तन जुन दिन नेपालबाट हट्छ त्यही दिन नेपाल समृद्ध हुन्छ भनेर हामी भनिरहेको छौँ।
भनेपछि अब तपाईँहरू कुनै भेदभाव नराखिकन कुनै कसैसँग द्वेष नराखिकन यो पार्टीलाई अगाडि बढाउनेमा हुनुहुन्छ तपाईँको पार्टीको नेताहरू?
यसमा विश्वस्त भए हुन्छ। हामी पूर्ण रूपले सबैलाई मिलाएर मैले अघि भने जस्तै कम्युनिस्ट र कङ्ग्रेसका विकल्पको रूपमा हामी अगाडि बढिरहेको छौँ र आप तपाईँले आउने दिनमा हेर्नु होला जुन हाम्रो सोच छ, जुन हाम्रो परिकल्पना छ, जुन हाम्रो प्लान छ, त्यो आउने प्लानले जनादेश मार्फत हामी त्यो देखाउनेछौँ।
अब आउने निर्वाचनमा तपाईँको पार्टीले बाँड्ने टिकटहरूमा युवाहरूको सङ्ख्या अधिक से अधिक होस् भन्नको लागि र पुराना अनुहारहरू एउटा तपाईँले जसरी भन्नुभयो उहाँको अनुभवलाई हामीले कदर गर्नुपर्छ, उहाँको अनुभवलाई साथमा लिएर तर नेतृत्व चाहिँ अथवा भनौँ न फिल्डमा खट्ने गरी चुनावमा युवाहरूले बढी से बढी भाग लिने गरी बढी से बढी टिकट पाउने गरी तपाईँको पार्टी अगाडि बढ्ने
सम्भावना छ,
कुरालाई तपाईँले भनौँ न सुनिश्चित गर्नको लागि के गर्दै हुनुहुन्छ पार्टीमा?
सम्भावना छ। नेताहरू पनि आफ्नो कुराहरूमा, आफ्नो मिटिङमा भएका कुराहरूमा, छलफलहरूमा यो कुरा राख्नु भएको छ र हामी पनि अधिकांश युवाहरूलाई हामी फिल्डमा उतार्ने अहिलेदेखि नै काम गर्न भनिरहेको छौँ। राम्रो काम जनताको हितमा काम गर्न भनिरहेको छौँ र जनताको हितमा जसले काम गर्छ टिकट उसले नै पाउने हो।
मनिषजी, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अहिले ठ्याक्कै अहिलेको परिस्थितिमा भन्दाखेरि युवाहरूलाई तपाईँले भनौँ न तपाईँको पार्टीसँग आबद्ध मात्रै अथवा तपाईँको सङ्गठनसँग आबद्ध मात्रै होइन, देशका समग्र युवाहरूलाई अहिले किनभने राजनीतिक उथलपुथलको अवस्था छ, कसैले राजा आउनुपर्छ भन्दै राष्ट्रिय झन्डा बोकेर सडकमा दौडिन आह्वान गरिरहेका छन्, कसैले संसद पुनर्स्थापनाका लागि युवाहरूलाई आउन आह्वान गरिरहेका छन्, कसैले चाहिँ चुनावमा अब केन्द्रित हुनुहोस् भनेर आह्वान गरिरहेका छन्। युवाहरू कन्फ्युजमा होलान्, सबै युवाहरूको राजनीतिक चेतना तपाईँहरू जस्तै नहोला। तपाईँ समग्र देशका सम्पूर्ण युवाहरूलाई केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेको अवस्थामा सबभन्दा ठुलो कुरा भनेको स्वविवेक हुँदो रहेछ र तपाईँ आफ्नो स्वविवेकले देश र जनताको हितका निम्ति के गर्न सकिन्छ, राम्रा के हो त? किनकि यस्तो परिस्थितिमा कोही मान्छेले लोभ दिएर, कोही लालच दिएर, कोही पदको लागि भनेर या कोही सत्ताको मोह देखाएर लगायतका कुराहरू विभिन्न किसिमबाट विभिन्न किसिमको प्रपञ्च रचेर युवाहरूलाई ओझेलमा पार्ने, युवाहरूलाई फसाउने, युवाहरूलाई दुर्गतितिर लैजाने, युवाहरूलाई विवेकहीन बनाउने लगायतका कुराहरू गरिरहेछन्। यस्तो बेलामा तपाईँहरू आफ्नै स्वविवेकले राम्रा के हुन्छ, देशलाई के गर्न सकिन्छ, तपाईँको समुदायलाई के राम्रा गर्न सकिन्छ, तपाईँ बसेका ठाउँहरूलाई के राम्रा गर्न सकिन्छ र तपाईँहरूको त्यहाँ भएका जुन व्यक्तिहरू छन्, जुन जनताहरू छन्, उहाँहरूले के सोचिराख्नु भएको छ, त्यसका निम्ति तपाईँले स्वविवेकले लोकतन्त्र रक्षाको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। कुनै पनि त्यस्तो प्रपञ्चमा, कुनै पनि गलत गतिविधिमा, कुनै पनि गलत तरिकाले दिएको क्षणिक लोभ लालचमा नपर्नुहोस् र आफैले अगाडि बढेपछि देश र जनताले पनि तपाईँहरूलाई नमस्कार गर्नेछ, तपाईँहरूलाई सल्युट गर्नेछ, तपाईँहरूलाई मान्नेछ भन्ने विश्वासका साथ अगाडि बढ्नुहोस् भनेर म युवा साथीहरूलाई यही आग्रह गर्न चाहन्छु।
देशका युवाहरूले कुनै पार्टीको मात्रै होइन, देशकै झन्डा बोकेर देशलाई अगाडि बढाउने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा कहीँ दुई मत नहोला, होइन?
देशका युवाहरू देशका निम्ति जुनसुकै ठाउँबाट भए पनि देशका निम्ति राम्रो गरून् भन्ने हामी चाहन्छौँ।
हस् मनिषजी, हाम्रो कार्यक्रममा आइदिनु भयो। अहिले व्यस्तताको समयमा पनि हामीलाई करिब 1 घन्टा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद कौशलेन्द्रजी, तपाईँहरूले मलाई बोलाएर मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ लगायत त्यो काष्ठमण्डपका सम्पूर्ण टिमहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम खुला विचारको आजको अङ्क यहीँ सकिएको छ। अर्को अङ्कमा फेरि एकजना अर्को अतिथिका साथ भेट हुने बाचा गर्दै सम्पूर्ण युनिटसहित म कौशलेन्द्र शर्मा पनि बिदा चाहन्छु। नमस्कार।
आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
15 दिनपछि नै महसुस भयो, अत्यन्तै राम्रो निन्द्रा लाग्यो, थाक्थेँ, अलिक कम थकाइ जस्तो भयो र मेरो आवाज, मुखको स्पिड पनि एकदम बढ्यो। एक महिनामा अलिकति परिवर्तन भयो मलाई भनेर बिरामीले भन्नु भने चाहिँ औषधिको प्रभावकारिता नै हो।
असाध्य दीर्घ रोगहरूले थलिएका बिरामीहरूको लागि एउटा आशाको केन्द्र।
असाध्य दीर्घ रोगहरूले थलिएका बिरामीहरूको लागि एउटा आशाको केन्द्र, विशुद्ध नेपाली माटो।